Hi everyone, welcome to my YouTube channel. आज म हजुरहरूमाझ लोसारमा पकाइने विशेष परिकार खाप्सेको रेसिपी सेयर गर्न जाँदैछु। खाप्से चाहिँ तिब्बतियन बिस्कुट हो, जुन चाहिँ विशेष गरी लोसार तथा बिहेमा बनाउने गरिन्छ। खाप्से बनाउन सजिलो त छँदैछ र हामीले यसलाई 3-4 महिनासम्म पनि स्टोर गरेर स्न्याकको रूपमा खान मिल्छ। खाप्से बनाउनको लागि यहाँ मैले मैदा, चिनी, तेल र दुध लिएकी छु। दुध चाहिँ अप्सनल हो, हामीले दुधको सट्टामा पानी राखेर पनि खाप्से बनाउन मिल्छ। खाप्से बनाउन सबैभन्दा पहिले हामीले पिठोको डोलाई तयार गर्नुपर्छ। पिठोको डो तयार गर्नको लागि यहाँ मैले एउटा भाँडा लिएकी छु। अब यसमा मैदाको पिठोलाई राख्ने, त्यसै गरी चिनी र 3-4 चम्चा तेल राखेर पिठोमा मिक्स गर्ने। चिनी चाहिँ हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यो अनुसार घटी बढी राख्नुहोला। अब हामीले पिठोमा थोरै थोरै दुध राख्दै डो तयार गर्ने। खाप्सेको लागि पिठोको डो बनाउँदा हल्का कडा नै बनाउनु पर्छ। हामीले सुक्खा रोटी बनाउँदा जसरी पिठो मुसिन्छ त्यही अनुसारले खाप्सेको लागि पिठोको डो तयार गर्न सकिन्छ। खाप्सेको लागि पिठोको डो तयार भइसकेको छ। अब हामीले यसलाई छोपेर 30 मिनट जति साइडमा राख्ने। 30 मिनट पनि भइसकेको छ। अब हामीले पिठोलाई एकचोटि राम्ररी फेरि मुछ्नुपर्छ। यहाँ मैले खाप्सेको डिजाइन बनाउनको लागि पिठोको डल्ला लिइसकेकी छु। यसलाई हामीले रोटी जस्तै ठुलो आकारमा बेल्नुपर्छ। यतिको भइसकेपछि रोटीलाई चारैतिरबाट काटेर यसलाई चारपाटे आकारको बनाउने। खाप्से धेरै थरी डिजाइनको हुन्छ, तर म आज हजुरहरूलाई एकदम सजिलो र सबैले बनाउन मिल्ने डिजाइन बनाएर देखाउने छु। अब रोटीलाई लाम्चो आकारमा काटेर यसको बीचमा सानो चिरा बनाइदिने। हजुरहरूले पनि यसरी नै खाप्सेको डिजाइन बनाउनुहोला। यो डिजाइन चाहिँ खाप्सेको डिजाइनहरू मध्येमा सबैभन्दा सजिलो र कम टाइम लाग्ने डिजाइन हो। यहाँ मैले सबै खाप्से बनाएर तयार गरिसकेको छु। अब हामीले यसलाई डिप फ्राई गर्नुपर्छ। खाप्से डिप फ्राई गर्नको लागि यहाँ मैले तेल तताउन राखिसकेकी छु। खाप्से फ्राई गर्न सुरुमा तेललाई हाई हिटमा राखेर तताउने। खाप्से तेलमा राखिसकेपछि ग्यासलाई मिडियम हिटमा राखेर खाप्सेलाई फ्राई गर्नुपर्छ। यसरी खाप्से फ्राई गर्नाले खाप्से डिप फ्राई हुन्छ र यसको भित्रपट्टि काँचो हुँदैन। खाप्से फ्राई गर्दा यसलाई बीचबीचमा चलाएर पल्टाउँदै गोल्डन ब्राउन हुन दिनुपर्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ खाप्से राम्ररी फ्राई भएर गोल्डन ब्राउन कलरको भइसकेको छ। यतिको भइसकेपछि हामीले खाप्सेलाई निकालेर राख्ने। यसरी नै सबै खाप्सेहरूलाई पालो पालो फ्राई गर्दै राख्ने। खाप्सेलाई हामीले चिया, दुध, अचार, तरकारी र त्यतिकै पनि खान मिल्छ। मलाई चाहिँ खाप्से चियासँग खान असाध्यै मनपर्छ।
हजुरहरूलाई खाप्सेको रेसिपी कस्तो लाग्यो लाइक र कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र साथै मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ परिकारका भिडियोहरू हेर्नको लागि सब्स्क्राइब पनि गरिदिनुहोला। आजलाई यति नै। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।